आजका मितिदेखि नेपाली काङ्ग्रेस मैले त्याग गरेर स्वतन्त्र रूपमा मेरा साथीभाइ, मेरो दाजुभाइको साथ दिएर नेपाली काङ्ग्रेस त्यागेर तिमीहरूको साथमा लागेको छु म।
म त 79 सालदेखि नै यी काङ्ग्रेस एमाले दलालहरू हुन्।
युवासँग। आजदेखि मैले नेपाली काङ्ग्रेस त्याग्ने। कुनै पनि पार्टीमा म नेपाली काङ्ग्रेस कुनै पनि पार्टीमा आबद्ध छैन र कुनै पार्टीमा आजदेखि लाग्ने छैन। मेरो यही मेरो आज घोषणा हो, कुनै पार्टीमा म लाग्ने
यो सम्मेलनबाट म सम्पूर्ण साथीभाइलाई के भन्न चाहन्छु भने अहिलेसम्म वडा विकास रे देश विकास रे टुन्टिया देश विकास हो, वडा विकास यिनीहरूको सर्वदलीय बसेर अब सर्वदलीय होइन, भद्रवासको 50, 100, 150, 200 कति हुन्छन् युवा समेटेर लान्छौँ र त्यो समितिले चयन गरे अनुसारको विकासको खाका अप्नाएर यिनीहरू लाग्नुपर्छ।
स्वतन्त्र स्वतन्त्र म
अब सर्वदलीय हामीलाई मान्य हुने छैन। आजको दिनदेखि म आफू संलग्न पार्टी पनि छोडेको घोषणा गरिसकेको छु र देश विकासका क्रममा गाउँ विकास गर्छु भन्दा कुनै व्यक्तिले औँला ठडाएर पार्टीका कुरा गरेर आउँछ भने त्यो औँला ठडाउनेको औँला होइन, हात काटिन्छ, हात।
औँला काटिन्छ, काटिन्छ।
अब पार्टीका झोले बनेर आउनेहरूलाई सार्वजनिक रूपमा बहिष्कार गरिनेछ। फलानु झोले भनेर आउँछ भने युवा शक्ति एक भएर झोलेहरूलाई बहिष्कार गरिनेछ।
अब एउटा हाम्रो भद्रवासको सङ्घर्ष समिति बन्छ, यो समितिले के काम गर्छ, कसले गरेको छ भनेर खबरदारी गर्छ, सबै काम त्यसले हेरेर जान्छ, सबै त्यही
गर्छु। कसैलाई कुनै पार्टीमा लागेको छ र म छोड्छु भने यहाँ आएर तपाईँ बोलिदिनुहोस्, कोही छ भने आउनुहोस्, इच्छुक पार्टीको झोली नबन्नुहोस्, झोले नबन्नुहोस्, यहाँ आएर बोल्नुहोस्।
यही युवा हो, यही समाज हो।
स्वतन्त्र भएर बाँच्नु, स्वतन्त्र भएर बाँच्नु।
यदि कसैले त्यसलाई व्यवस्था
ए उहाँको पालो, ए सब, ए सब सुन, ए सुन, ए
ए
दाजुभाइ तथा दिदीबहिनी, मेरा भाइहरू, म विगत 2054 सालदेखि बीपीको सिद्धान्त अनुसार नेपाली काङ्ग्रेस पार्टीमा आबद्ध थिएँ र म अहिले क्रियाशील सदस्य, क्षेत्रीय प्रतिनिधि र प्रदेश सदस्यसम्म छु। र जुन यो फासिस्ट सरकारले भदौ 23 गतेको त्यो कालो दिन जुन विद्यार्थी भाइ बहिनीहरूलाई ताकी ताकी गोली हानी जुन निर्दोष अबोध बालिकाहरूलाई, बालबालिकाहरूलाई मारेको छ, त्यो इतिहासको एउटा कालो दिन हुनेछ। विश्वले यसलाई हेरिरहेको छ र यसमा संलग्न सरकारमा संलग्न सबैले जिम्मेवारी लिनुपर्छ। र त्यसको साथसाथै मेरो पार्टीले पनि यस सरकारमा रहेको हुँदा
भर्खरै प्राप्त समाचार अनुसार हाम्रो उपेन्द्रजीको दरबार ध्वस्त भयो रे। नगरपालिका तोडफोड र पुलिस चौकी आग लागि भइसक्यो।
दाइको कुरो सुन, पहिले दाइको कुरो सुन।
यस फासिस्ट क्रूर तानाशाही सरकारमा नेपाली काङ्ग्रेस पनि सामेल भएको कारणले नैतिक जिम्मेवारी लिँदै अबका दिनबाट म सबै पदबाट म हटेको छु र म काङ्ग्रेसबाट मैले आज नितान्त रूपमा आज छोडेको घोषणा गर्दछु। यो देशलाई उज्जवल भविष्य बनाऊ। हामीले यस फासिस्ट सरकार विरुद्ध टोल टोल सबै ठाउँमा चाहिँ हामीले बुलन्द आवाज गर्दै यो सरकारलाई गिराउनै पर्छ र यो सरकारलाई, यी नेताहरूलाई घर घरबाट
अब हाम्रो निवर्तमान नेपाली काङ्ग्रेस भद्रवास 3 का सचिव।
सुन्ने
सम्पूर्ण साथीहरूलाई म यो के जानकारी गराउन चाहन्छु भने हिजो भएको दुःखद घटना, यो इतिहासको पनि सबैभन्दा दुःखद घटना छ। तपाईँहरूले हेर्नुहोस् है, नेपाली आमाहरूको काख उजाडिएको दिन, यस्तो चाहिँ सरकारको साक्षी भएर बस्नुभन्दा नेपाली कङ्ग्रेस, जुन मैले अहिले भर्खर पनि सामाजिक सञ्जालमा हालेर आएको छु, मैले नेपाली कङ्ग्रेसबाट राजीनामा दिएको कुरो र यहाँ सबै साथीहरूलाई साक्षी राख्दै आजका मितिबाट नेपाली काङ्ग्रेसको इकाइ कमिटी सचिव तथा क्रियाशील सदस्यबाट राजीनामा दिएको घोषणा गर्दछु। र
अरू साथीहरू कोही छ लाउनुहोस्, पार्टीमा लागेको साथीहरू आउनुहोस्, स्वतन्त्र भएर पार्टी लाउनुहोस्, कोही छ? ए कोही छ लाउनुहोस्, पार्टीमा लगाएर सो विवेकले आएर कुरा गर्नुहोस्, लाउनुहोस्।
अब दाई भाउजू बाहिरका झोले नबन्नुहोस्, खाइसक्यो,
मातृभूमि नेपालको झोले बन्नुहोस्।
नेता दलालहरूको झोले होइन, मातृभूमिको दलाल बनेर
यसको दलाल
हो, देश र जनताको
अब हाम्रो युवा सङ्घर्ष समिति बन्छ, त्यसले गर्छ निर्णय।
अब हाम्रा युवा साथीहरू, अब दाजुभाइहरू, दिदी सबैजनाले यसको झोले बन्नुहोस्। जय देश। पार्टीको झोले होइन, कुनै पार्टीको झोले नबन्नुहोस्। पार्टीले केही गर्नेवाला छैन, पार्टीले केही गर्नेवाला छैन।
सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्ण मेरो नमस्कार। हामीलाई देश प्यारो छ। भ्रष्टाचारी र हत्यारा नेताहरू हामीलाई चाहिँदैन। हामी उहाँहरूको गुलामी गर्न चाहँदैनौँ। र म विगत 2059 सालदेखि एउटा पार्टीमा नेपाली काङ्ग्रेस भद्रवास इकाइमा सचिवको हैसियतले पदमा रहेको थिएँ र आज बिहानबाट मैले त्यो सब पद त्यागिदिएँ। म सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि आग्रह गर्न चाहन्छु, अब हामी कुनै पनि पार्टीमा आबद्ध नभइकन मलाई मेरो देश प्यारो छ, भ्रष्टाचार र यी क्रूर नेताहरू हामीलाई चाहिँदैन भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हामी अब पार्टीको झन्डा मुनि होइन, चन्द्र सूर्य मुनि रहेर एक
पार्टी छोड्नेको अर्को छ यहाँ।
अब हाम्रो शिशिरबाट
नेकपा एमालेबाट आजबाट पार्टी परित्याग गरेको घोषणा गर्दछु। दलबलमा लाग्ने छैन।
ए ठिक, तिम्रो के भन्छ भन भन्नु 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 कहाँ भन्नु भन्नु भन।
खुलेर लाग्ने हो।
सुन है, सबै सुन है, ओ साथी सबै सुन न।
इकाइ सहसचिवको पदमा रहेर काम गरिरहेको थिएँ होइन। मलाई पनि पार्टी नराम्रो होइन, सिद्धान्त नराम्रो होइन, तर चलाउने नेतृत्व नराम्रो कारणले गर्दाखेरि हामी अब यिनीहरूको पछि लाएर बसिँदैन है। त्यसकारण म पनि आजदेखि यो पद सबै छोडेर स्वतन्त्र नागरिक भएर देशको लागि मर्न पनि तयार छु, मार्न पनि तयार छु।
जय चन्द्र सूर्य,
जय चन्द्र सूर्य,
जय चन्द्र सूर्य, जय चन्द्र सूर्य। जनता मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
रगतको होली चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।